कुनै एउटा मेजरमेन्ट लियौँ हामीले, अनि त्यो मेजरमेन्टको रिजल्टहरू यहाँनिर छन्। त्यो रिजल्टहरू हामीले डिफ्रेन्ट इन्स्ट्रुमेन्टबाट लिएका रहेछौँ जसको लिस्ट काउन्ट फरक फरक छ, होइन? फर इक्जाम्पल, तपाईँले लिस्ट काउन्ट बुझ्नका लागि सबैभन्दा सजिलो तरिका भनेको चाहिँ हाम्रो जुन स्केल छ, यो स्केलमा हेर्नुहोस् त, 10वटा यहाँनिर 1 2 3 4 5 6 7 8 10वटा धर्का बराबर अनिखेर बल्ल 1 हुन्छ नि, होइन? भनेपछि यहाँनिर 10 मिलिमिटर भनेको 1 सेन्टिमिटर। सो सबैभन्दा मिनिमम यसले मेजर गर्न सक्ने कति रहेछ त? 1 मिलिमिटर रहेछ, यानि कि 0.1 सेन्टिमिटर रहेछ। यो यसको लिस्ट काउन्ट हो। कुनै पनि मेजरिङ इन्स्ट्रुमेन्टको जति सानो लिस्ट काउन्ट त्यति नै हामी एकुरेट रिजल्ट अथवा क्लोजर रिजल्टतिर पुग्न सक्छौँ। त्यस्तै यहाँनिर हेरौँ है त। अब हामीलाई यही क्वेसन हेरेर यत्तिकै पत्ता लगाउनु पर्ने भयो कुन चाहिँ बढी एकुरेट छ, कुन रिजल्ट चाहिँ बढी एकुरेट छ भन्ने कुरा। त्यसको लागि हामीले के गरौँ भन्दाखेरि जसको सिग्निफिकेन्ट फिगर हायर छ, सम्झिने तरिका है, जसको सिग्निफिकेन्ट फिगर्स हायर छ मेजरमेन्ट पनि एकुरेट छ। सो 40मा सिग्निफिकेन्ट फिगर्स कति? 1, यहाँ त 0 छ, काउन्ट भएन यो। 0.04 यो पनि काउन्ट भएन, यो 1। यहाँनिर 1 2 3 डेसिमल पछाडिको 0 काउन्ट गर्ने भनेर भनेको थिएँ, यो काउन्ट नगर्ने भनेर भनेको थिएँ, सो 3 होइन त, यहाँनिर 1। सो सिग्निफिकेन्ट फिगर सबभन्दा बढी कुनमा भयो? यसमा भयो। सो सी हाम्रो आन्सर भयो।